नमस्ते सबैजनालाई स्वागत छ उर्मी जेडेस युट्युब च्यानलमा। धेरै पछि चाहिँ मैले भिडियो बनाउन फेरि हजुरहरूको लागि भिडियो बनाइसकेको छ। आजको हाम्रो भिडियो चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आजको हाम्रो यात्रा चाहिँ सैलुङ। अनि ग्रुप चाहिँ फेरि धेरै छैन। कति जानु भएछ? एक, दुई, सातजना। ठिकै भएछ है। अब हामी घरबाट चाहिँ निस्किसक्यो। अब तपाईँहरूलाई 4 घन्टापछि सैलुङमा भेट्छु।
4 घन्टापछि सैलुङ।
ल, हामी चाहिँ सैलुङ जानेको भर्खरै कति स्टेप भनौँ, वान स्टेप मात्र पार गऱ्यो होला। अझै पनि त्यो धेरै गुणा टाढो छ अझ पनि सैलुङ चाहिँ, होइन? अब साथीहरू चाहिँ हाम्रो यहीँ हो ग्रुपमा। हामी जानुपर्ने चाहिँ यो बादल लागिरहेको ठाउँमा, यो ठाउँमा पुग्नुपर्ने छ सैलुङको, होइन? भर्खरै कति भनौँ अब, थोरै, एकदमै थोरै हिँडेको छ हामी, एक स्टेप पनि हिँडेको छैन, अझ पनि धेरै नै छ। के खानु भएको थियो? हेलो गाइजहरू, यता हेरौँ त एकचोटि। ओ हाई, कस्तो फिल भइरहेको छ सबैजनालाई? काली यता देखाइदिए त। वाउ, नेचुरल फुलहरू कस्तो भइरहेछ रे? Happy and excited. भोक चाहिँ लागेको छैन है हामीलाई। हामी भर्खरै चिया खाएर 1 घन्टा चाहिँ भयो है हामी हिँडेको, 1 घन्टा लगभग, साढे एक घन्टा।
यहाँबाट हेर्नु न, सगरमाथा यस्तो दामी।
ओ, सगरमाथा होइन, यो के भन्छ, गौरीशङ्कर।
गौरीशङ्कर।
गौरीशङ्कर यहाँ देखिरहेको छ। चरीकोट हो कि क्या हो त्यो? होइन, होइन, भैँसे देखिरहेको छ त्यो चाहिँ है। अनि यता हामी जानुपर्छ माथि, यो खाली यो ठाउँमा जानुपर्ने छ। ल, हाम्रो साथमा पानी अनि सहारामा लट्ठी टेकेर गइरहेको छु। के यो जङ्गलमा फुलिरहेको, पाकिरहेको यो नेचुरल के भन्छ यसलाई, खानेकुराहरू है। वाउ।
हामीले चाहिँ डम्सी भन्छ।
अँ, हामीले चाहिँ दम्सी भन्छ। दम्सी कि डम्सी? डम्सी होइन। यो चाहिँ कस्तो हुन्छ अरे, अमिलो अमिलो हुन्छ, तितो तितो।
पाक्दाखेरि चाहिँ मिठो हुन्छ।
मिठो हुन्छ।
अहिले चाहिँ अलिक तितो।
तितो चाहिँ छ। यो बाटोमा हिँड्दा त दामी हो फेरि। टाउको दुख्यो भने त मिठो। ऊ यहाँ मुनि बोलेरो पनि रहेछ है। ल, हामी चाहिँ अहिले आइपुगेँ। यसले के भन्छ? तितेचौर, तितेचौर, तितेचौर भन्ने ठाउँमा आइपुगेँ। पहिला पहिला त यही बाटो हामी पनि दाउराहरू खोज्न आउँथ्यौँ होइन। हेर साथीहरू, अब बाटो त्यसै त्यसै छ, आउनुपर्छ हो।
चिसो चिसो।
चिसो चिसो, वा मौसम भनेको यस्तो पो त होइन। ओहो, हरियो मकै पनि छ है यता त, हरियो मकै, हरियो मकै धेरै लेक हो नि त यो त। आमा, गाँजा खेती ल। ओहो, ल हेर्दै यहाँ गाँजा खेती, सबै गाँजा खेती होइन। उपर जानुपर्छ हामी सैलुङ भन्ने त माथि हो, माथि। अझै पुग्नु त धेरै टाइम छ यो ठाउँमा पुग्नु।
त्यहीँ जस्तो है।
अँ, हेर्दा त्यहीँ छ है, तर धेरै नै घुमेर जानुपर्छ नि त हामी। हो, कोदो पनि राम्रो। जुत्ताको हालत चाहिँ यस्तो छ। कोदो कस्तो राम्रो। होटल निस्चा त बा। कोदो कस्तो खालको कोदो यो, कालो न कालो है। यहाँसम्म मात्रै हो, तितेचौर भन्ने ठाउँसम्म मात्रै हो घर चाहिँ। अब चाहिँ इन्डिङ भयो, पानी थाप्नुपर्छ। यहाँ चाहिँ कुकुर छ, हामी पानी पपी। वाउ, पानी, सैलुङको पानी, तितेचौरको पानी। जुत्ताको हालत सबै भिजिसकेको छ हामी। के को रगत हो? यहीँसम्म मात्र हो घर चाहिँ अब होइन। अब चाहिँ यहाँदेखि चाहिँ कसैको घर नै भेट्दिनँ, मात्र जङ्गल।
यो चाहिँ हाम्रो अहिले चाहिँ हामी कालो पोखरी, ठ्याक्कै कालो पोखरी आइपुग्यो।
यसलाई कालो पोखरी भन्छ होइन?
पोखरी पनि फेरि कालै छ, देख्न सक्नुहुन्छ।
कालो रहेछ तर यहाँ जङ्गल अलिक सुकिरहेको छ होइन, तर अलिक डेन्जरै रहेछ पोखरी। पहिला पहिला चाहिँ यहाँ जाँड खाएर यहाँ पोखाले गरेर के भाँडा
बुढाको
पहिलाको आमाहरूले
पहिला पहिला त्यसपछि आएर यो के अरे त्यहाँको नाग चाहिँ भागेर हाम्रो त्यो घरको उतापट्टि पोखरी भन्ने ठाउँमा गएर बसेको अरे त्यहाँको नाग।
यो यहाँको नाग त्यो उता पोखरीको ठाउँमा त त्यहाँबाट आगो यस्तो यस्तो छ है, खोज खोज कस्तो बाटो बनाएर आएको छ क्या।
लोलै छ कि पानी आएको नि होइन। ए अहिले चाहिँ फेरि पानी जम्न थालेको है, त्यत्रो ठुलो आवाज निकालेको रहेछ यहाँको नाग।
अब योहरूलाई भ्यालु थाहा पायो नि त, त्यही भएर यो वाल साल लाएर होइन अहिले चाहिँ गाई बस्तुहरू।
यहाँ पनि देख्दो रहेछ, कस्तो राम्रो देख्दो रहेछ
उताको बाटो पनि।
पोखरी।
कालो पोखरी, कालो पोखरीभन्दा अलि माथि हो।
कालो पोखरी भन्छ।
अनि अब चाहिँ हामी खाजा खान लागेको, भोक लाग्यो।
भोक लाग्यो।
अनि खाजा खाएर चाहिँ लाग्नुपर्छ।
होइन,
यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले।
यही अब
यासामाले
सम्झना सम्झना
अहिले हामी जानुपर्ने चाहिँ यहाँ सेतो टावर देख्नुभयो नि नजिक।
हामी भिडियो।
अब चाहिँ गाइज हामी अलमोस्ट पुग्न पुग्न लागिसक्यो। सैलुङको थुङ्गाहरू जस्तै यहाँ देख्न लागिसक्यो। बादल आइरहेछ हुस्सु। अब यस्तो थाकिरहेछ नि, जिउ एकदम दुखिरहेछ। जङ्गलको बाटो यस्तरी
आगो होइन।
यस्तै छ। बिन्दास। ओ नि त यस्तो दामी फुलिरहेछ घाम, हेर्नु न घाम। सैलुङको टुप्पामा यस्तरी घाम लाग्यो भने त ड्रोन सट त दामी आउँछ। जाउँ न त अब। भिडियो चाहिँ कस्तो लाग्यो होइन, like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। यो अलि भिडियो बनाउने टाइम पाएन, काम पनि गर्नै परिहाल्यो होइन, त्यही भएर भिडियो चाहिँ बिचमा ग्याप भयो। अहिले चाहिँ फेरि नयाँ भिडियो नयाँ प्लेस दामी आउनेछ, गाइज हेरेर साथ दिनु होला। अब चाहिँ सैलुङमा भेटौँला। Let's go. फुल फुलेर त सेतोमै छ त, सबै गुराँस हो, चिमल र गुराँस। वा, फाइनल्ली हामी जुरे ढुङ्गा पुगिसक्यो। यो चाहिँ जुरे ढुङ्गा हो। यो चाहिँ खै कति वर्षमा हो, यहाँ यो बिचको यो छ नि, यो चाहिँ खुल्छ अरे के, एकदम यो शक्तिशाली। अनि दुध पनि आउँछ यस्तो सुनेको थियो। अनि प्रायः मान्छेहरूले यहाँ दुधहरू चढाउने यस्तो गर्दो रहेछ। हामीले पनि पहिलो गरेको थियो। अनि यो चाहिँ जुरे ढुङ्गा। साथीहरू सबैजना अगाडि अगाडि यहाँ पुरा भिडियो सुट भइरहेछ दिदीको चाहिँ।
एकदमै दामी दामी रुखहरू छ यहाँ, लास्टै घनघोर जङ्गल छ, जङ्गल पनि होइन, तर हामीले केही फिल भएको छैन कि यस्तो सानो सानो बच्चा नै।
फाइनल्ली गाइज हामी चाहिँ सैलुङ पुगिसक्यो। ल दामी छ है, दामी। 5 घन्टाको यात्राले हामी पुग्यो।
अब जाँदाखेरि त 2 घन्टामै पुगिहाल्छ। सो अब सैलुङको टुप्पामा पुगेर चाहिँ हजुरहरूको लागि कि यस्तो दामी होइन सैलुङ पुरै देखाइदिन्छु ल गाइज। यो हो हाम्रो सैलुङ।
भोजि म्राङ भन्दा म्राङ मम्मी।
पुर्याउनु पर्छ।
ल तपाईँहरूलाई कस्तो लाग्यो गाइज भिडियो? अहिले चाहिँ हावाले हुस्सु ल्याइसक्यो। आमै नि त सबैजना जाडो हिरो नि पल्टेर। ल गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लास्टसम्म हेरेर साथ दिनुभएकोमा प्रज्ञा दिदीको। सो गाइज, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much सबैजनालाई। अनि यसरी नै माया गरिदिनु होला, यसरी नै साथ दिनु होला, जति सक्दो हजुरहरूले सेयर गरिदिनु होला भनेर चाहिँ म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। ड्रोन सट चाहिँ अलिक राम्रो खिच्न पाएन किनभने यो यस्तो हेब्बी हावा चलिरहेछ नि, अनि त्यही भएर राम्रो ड्रोन सट लिन पाइएन। नेक्स्ट टाइम चाहिँ दामी आउँछ guys. See you soon, bye bye.